हाम्रो शरीरलाई जति दुःख दियो त्यति राम्रो हुन्छ कि, जति हाम्रो शरीरलाई दुःख दियो त्यति सुख हुन्छ भन्न खोजेको हो मैले वास्तवमा। कतारमा चाहिँ नि एकदमै उखुम गर्मी चाहिँ नि छ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हजुरहरूको ठाउँमा गर्मी छ कि जाडो छ कि के छ कसो छ? देख्न सक्नुहुन्छ म चाहिँ छु मल अफ कतारको फुड कोर्टमा, one of the beautiful food court guys। देख्न सक्नुहुन्छ यो ग्रिनरी सबैलाई मनपर्छ हैन, किनभने हामी चाहिँ नेचरसँग कनेक्टेड भएको कारणले गर्दाखेरि, पाँच तत्त्व बनाएर चाहिँ हाम्रो शरीर बनेको कारणले गर्दाखेरि हामीलाई सबैलाई नेचर मनपर्छ।
हरेक दिन सिक्दै, हरेक दिन सिक्दै अगाडि बढ्दै, सिक्दै अगाडि बढ्दै, नजानेको कुराहरू चाहिँ सिक्दै अगाडि बढ्दै, हिजोभन्दा आज बेटर गर्दै, आजभन्दा भोलि बेटर गर्ने एउटा लक्ष्य राख्दै।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामी छु नै छु। हजुरहरूलाई कस्तो छ? सदाको जसरी आज पनि म उपस्थित भइसकेको चाहिँ छु विथ कफी। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु डे 197 of 365 days guys है। 197 दिनमा आइसकेका चाहिँ छौँ। हजुरहरूको साथ सहयोग सपोर्ट मायाको कारणले गर्दाखेरि र यहाँहरू सबैजनालाई एकदमै चाहिँ धेरै धेरै ठुलो धन्यवाद है र नमन गर्न चाहन्छु है। सो यस गाइस, हजुरहरूलाई थाहै छ हरेक दिन जनवरी 1 तारिकबाट हामीले भिडियो हालेर आइरहेको चाहिँ छौँ कन्टिन्युसली है। आज चाहिँ 197 दिन। What amazing achievement guys, incredible achievement guys. Thank you very much for your love, care and support. र आज म जाँदैछु mall of Qatar guys. Mall of Qatar almost 2 हप्तापछि जाँदैछु म, किनभने कार्यव्यस्तताले गर्दा कहिले काहीँ कहिले काहीँ कहिले काहीँ यसपालि चाहिँ बिलाजु धेरै गएँ म है, काम कारोबारको कारणले गर्दाखेरि। र आज जाँदैछु मल अफ कतार। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। स्टे ट्युन गाइज है। र आजको मोटिभेसन कोर्स के छ भन्दाखेरि एफोर्ट क्रिएट्स ड्राइभ भनेको छ। प्रयासले प्रेरणा सिर्जना गर्छ भन्न खोजेको हो, त्यसको मतलब चाहिँ नि है। सो तपाईँलाई लाग्न सक्छ मोटिभेसन कोट चाहिँ हरेक दिन कहिले हल्का थोरै स्लाइटली चेन्ज हुन्छ, एकदम ड्रास्टिकली चेन्ज हुँदैन। किन भन्दाखेरि आज एउटा गऱ्यो भोलि अर्को गर्दाखेरि चाहिँ यहाँबाट यहाँ जानुभन्दा यहाँबाट यहाँ जाँदै यहाँ जाँदै यसरी चाहिँ जाँदाखेरि चाहिँ मलाई लाग्छ छिटो पुगिन्छ अथवा एकदमै बेटर अन्डरस्ट्यान्डिङको साथ पुगिन्छ भन्ने। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई सिमुलर सिमुलर तरिकाले चाहिँ गरिरहेको हुन्छु। देख्दाखेरि हेर्दाखेरि यो त हिजो हाले जस्तो अथवा अस्ति हाले जस्तो अथवा एक हप्ता पहिला हाले जस्तो पनि छ भन्ने जस्तो लाग्न सक्छ, हुन पनि सक्छ रिपिटेसन। तर मैले चाहिँ बेस्ड अन the हाम्रो चाहिँ एक्सपिरियन्स र मैले चाहिँ तपाईँहरूलाई चाहिँ हरेक दिन एक मोटिभेसन कोर्स भन्दाखेरि चाहिँ कोही कोही अलिकति तलमाथि चाहिँ मैले चाहिँ सजिलो तरिकाले तपाईँहरूलाई चाहिँ सिकाउने र त्यसलाई अझै विस्तृत रूपमा जानकारी दिएर अगाडि बढ्न चाहिँ रुचाउँछु। त्यो कारणले गर्दाखेरि guys, alright, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Let's go guys.
Alright, good morning साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु रुमबाट। हजुरहरूलाई थाहै छ आज म जाँदैछु मल अफ कतार। मल अफ कतार जाँदैछु गाइस आज। मल अफ कतार जाँदाखेरि चाहिँ हामी ग्रिन लाइनमा जानुपर्ने हुन्छ, अल रिफा मेट्रो स्टेसन। सो त्यसको लागि चाहिँ म अलसादबाट जानुपर्ने हुन्छ मुसरेफ। मुसरेफ स्टेसनबाट चाहिँ मैले चाहिँ मुसरेफ स्टेसनबाट यहाँबाट गोल्ड हो, गोल्ड लाइनबाट चेन्ज गरेर चाहिँ म चाहिँ जानुपर्ने हुन्छ ग्रिन लाइनमा guys. Alright, so that's how we gonna go. Let's get started our day. हिजोको भ्लग कतिजनाले हेर्नुभएको छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र मेरो फ्राइडेको सुक वाकिफको चाहिँ एक्सप्लोर कतिजनाले हेर्नुभएको छ, त्यो पनि बवाल भएको चाहिँ छ है। एकदमै लुकेर बसेको भिन्टेज पुरानो पुरानो मार्केट है, सबै एक्सप्लोर गर्ने कोसिस गरिरहेको चाहिँ छु। गएर हेर्नुहोला। हजुरको सल्लाह सुझाव साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि आज चाहिँ डे 97सम्म आउँदाखेरि पनि यस्तै ऊर्जा, इच्छा, जाँगरहरू को लागि चाहिँ धेरै धेरै धन्यवाद। अलराइट, let's go guys. म जाँदैछु मेट्रो स्टेसनबाट। अलराइट गाइज, सो कतारमा चाहिँ नि एकदमै उखुम गर्मी चाहिँ नि छ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हजुरहरूको ठाउँमा गर्मी छ कि जाडो छ कि के छ कसो छ, संसारको जुनसुकै कुनाबाट हेरे पनि हजुर कुन कुनाबाट हेर्नु भएको छ मलाई भन्नुहोला। म चाहिँ अहिले कतारमा चाहिँ छु, तपाईँहरूलाई सबैजनालाई अवगतै छ जस्तो लाग्छ। म कतारमा छु र कतारबाट चाहिँ मैले चाहिँ तपाईँहरूलाई कतार एक्सप्लोरेसन गर्ने कोसिस गरिरहेको चाहिँ छु। कतार एक्सप्लोरेसन पनि गर्ने, प्लस मेरो डेली रुटिन पनि चाहिँ देखाउने, प्लस चाहिँ मोटिभेटेड पनि गर्ने भनेर चाहिँ म चाहिँ हिँडिरहेको चाहिँ छु लागि परेर। आज तपाईँले देख्न सक्नुहुन्छ डे 197सम्म चाहिँ आइसकेका चाहिँ छौँ गाइज। र हामी जानेछौँ, हाम्रो टार्गेट हो 365 days. After 365 days we will come to different phase है। त्यसपछि फेरि हामीले चाहिँ के गर्छौँ भन्ने कुरा त्यतिखेर नै अपडेट गर्नेछु guys. Alright, but we will keep moving forward, we will not stop guys here. है, हजुरहरूको साथ सहयोग सपोर्ट यसरी नै रहिराखोस् र we will smash everything guys. Alright, यो हो अलसाद मेट्रो स्टेसनलाई हेर्नुहोस्। Let's go.
मल अफ कतार मेट्रो स्टेसनबाट जाँदैछु मलतर्फ। मल यो हो मेट्रो स्टेसन र मल चाहिँ यही हो। हेर्नुहोस्, एकदमै कनेक्टेड छ, त्यस्तो यताउति जानै पर्दैन। एकदमै चाहिँ मल र मेट्रो स्टेसन चाहिँ कनेक्टेड छ। यो चाहिँ कति मलमा छ भन्दा एउटा भ्यान्डम मलमा चाहिँ छ, सिटी सेन्टर मलमा चाहिँ छ, मल अफ कतारमा चाहिँ छ है। यिनी मलहरूमा चाहिँ डाइरेक्ट मेट्रो स्टेसन कनेक्सन छ। त्यसले गर्दाखेरि चाहिँ फुटफलको चाहिँ एकदम राम्रो चाहिँ प्रभाव परेको चाहिँ छ यो मलहरूमा। जो पनि सजिलैसँग रिच गर्न सक्यो होइन, ट्याक्सीमा जानु परेन, त्यहाँदेखि सजिलो कन्भिनियन्ट, त्यो कारणले गर्दाखेरि। राइट, सो आज आइसकेको चाहिँ छु मल अफ कतारमा। मल अफ कतारको धेरै दृश्यहरू तपाईँहरूलाई मैले देखाइसकेको छु, खासै देखाउन त्यस्तो बाँकी चाहिँ त केही छैन। जे भए पनि जसो भए पनि अब आजको दिनचर्या कस्तो हुन्छ हजुरलाई म देखाउने नै छु। Stay tuned guys, let's go and let's get started. Mall of कतारमा पनि यही हो, देख्न सक्नुहुन्छ यस्तो यस्तो किसिमको फ्लावरहरू, प्लान्टहरू चाहिँ छन्। मलाई एकदमै मनपर्छ। म चाहिँ अब प्लान्ट लभर, तपाईँलाई थाहै छ, नेचर लभर गाइज। कतिजना साथीहरूलाई मनपर्छ, हुन त नेचर मन नपर्ने मान्छे छैन जस्तो लाग्छ मलाई, सबैलाई मनपर्छ होइन, किनभने हामी चाहिँ नेचरसँग कनेक्टेड भएको कारणले गर्दाखेरि, पाँच तत्त्व बनाएर चाहिँ हाम्रो शरीर बनेको कारणले गर्दाखेरि हामीलाई सबैलाई नेचर मनपर्छ। Alright, so let's go guys, बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन है त, let's go. Alright guys, देख्न सक्नुहुन्छ फाइनल्ली चाहिँ अलिकति समय निकालेर चाहिँ म जाँदैछु फुड कोर्टतर्फ ब्रेकमा खाना खानको लागि चाहिँ। देख्न सक्नुहुन्छ आज पनि एकदमै busy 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 भइयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लेट भएको छ, तर ठिकै छ, केही छैन। अब अलिकति चाहिँ नि कफी मात्रै खाएर बसेको थिएँ म चाहिँ आज बिहानबाट, तपाईँहरूलाई थाहै छ प्रायः। अब जान्छु खान्छु, हेरौँ के छ आज है, हजुरलाई देखाउने नै छु। Stay tune guys, let's go. Thank you ji. Guys देख्न सक्नुहुन्छ मैले चाहिँ आज चाहिँ यो अपाटाइजर अनि रोटी खाने चाहिँ निर्णय गरेँ, किनभने खालि यो मासु माछा मासु माछाले गर्दा हैरान भएर आज चाहिँ यो खानु पऱ्यो भनेर। अलराइट गाइज, यो चाहिँ सटर बासबाट गाइज देख्न सक्नुहुन्छ म चाहिँ छु मल अफ कतारको फुड कोर्टमा, one of the beautiful food court guys. देख्न सक्नुहुन्छ यो ग्रिनरी, यो सबै कुराहरू है, it's amazing guys, amazing. Let's go. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ भर्खरै खाना खाएर चाहिँ यसो यो चाहिँ वाटर फाउन्टेन हेरेर बसिरहेको छु। देख्न सक्नुहुन्छ यो जति पनि ठाउँ छ यहाँ चाहिँ, यहाँ बसेर चाहिँ वर्ल्ड कप हेर्न सकिन्छ। यो पुरै अराउन्डमा बसेर वर्ल्ड कप हेर्न सकिन्छ गाइज। अहिले वर्ल्ड कप यो स्क्रिनमा चाहिँ डिस्प्ले भइरहेछ। So which is amazing. So आउनु होला, कति बजे गेम सुरु हुन्छ, ठ्याक्क लाइभ सुरु हुन्छ यहाँ गाइज। अलराइट, let's go. अब म जाँदैछु बिस्तारै बिस्तारै स्टोरतर्फ गाइज। म चाहिँ यता र उता हिँडिरहेको चाहिँ छु यो मल अफ कतारमा खानासाना खाएर आइसकेको चाहिँ छु ब्रेक टाइममा गाइज। खासै त्यस्तो किसिमको कस्टमरको फ्लो मैले देखिनँ, एकदमै क्वाइट छ मल गाइज है। सायद इभिनिङतिर चाहिँ हुन्छ होला यो चाहिँ, अब अलिकति इभिनिङमा बिजी हुने खालको मल हो है। सो let's see guys है त। अलराइट लेडिज एन्ड जेन्टलमेन, देख्न सक्नुहुन्छ म चाहिँ मल अफ कतारबाट जाँदैछु घरतर्फ, मेट्रोबाटै जान्छु, तपाईँलाई थाहै छ कनेक्सन छ नजिकै। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन है, let's go guys. Alright guys, so आज पनि सायद इभिनिङ वक हुन्छ होला, बिजी भएर चाहिँ बाहिर खासै कतै निस्किन पनि पाइएन, देख्न सक्नुहुन्छ तपाईँहरूले, सुपर बिजी भएँ है। सो अब घर गएर आज चाहिँ मोस्ट प्रोबेबली इभिनिङ वक गर्ने गाइस है, रनिङ जगिङ यताउता एक्सर्साइजहरू गर्नुपर्छ है त।
बिजी हुँदाखेरि चाहिँ केही न केही त गर्नु पऱ्यो नि त। हाम्रो शरीरलाई जति दुःख दियो त्यति राम्रो हुन्छ कि, जति हाम्रो शरीरलाई दुःख दियो त्यति सुख हुन्छ भन्न खोजेको हो मैले वास्तवमा। है गाइस, यो ढोका कहिल्यै खुल्ला हुँदैन थियो, आज खुल्ला रहेछ, त्यही भएर म यसो बाहिर आएर तपाईँहरूलाई यो भिडियो बनाउँदैछु गाइस है। देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ छ बाहिरको नजर चाहिँ है। It's absolutely amazing. यो हो मल अफ कतार, यो हो एक्सटेन्डेड पार्ट, यो चाहिँ मल अफ कतार एक्सटेन्ड भइरहेछ है।
Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग, आजको भिडियो कस्तो लागेको चाहिँ छ यहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। आज देखिसक्नु भएको छ म गएँ मल अफ कतार। मल अफ कतारमा गइसकेपछि अब तपाईँलाई सबै कुरा देखाइसकेको चाहिँ नै छु छर्लङ्ग रूपमा। मल अफ कतारको त्यो फुड कोर्टको area, planting in the here and there होइन। अनि त्यसपछि मल अफ कतारको आज एक्सटेन्सन पनि मैले तपाईँलाई देखाएँ, अलिकति मल एक्सटेन्डेड भएको चाहिँ नि छ। त्यो ढोका चाहिँ जहिले खुल्ला खुल्ला बन्द हुन्थ्यो, अनि आज खुलेको रहेछ नि, गएर यसो चाहिँ तपाईँलाई के देखाउने भनेर त्यहाँको सिनहरू देखाएँ। कस्तो लाग्यो है आजको भ्लग? छोटो मिठो होइन तर स्विट है, कस्तो लाग्यो सल्लाह सुझाव प्लिज है गाइज। सो यस गाइज, देख्न सक्नुहुन्छ हाम्रो दिन यसरी नै बितिरहेको चाहिँ छ। आज हो day 197 of 365 days guys। देख्न सक्नुहुन्छ 97 डेज, 197 डेजसम्म आउनको लागि हजुरहरूले जुन किसिमको साथ सहयोग सपोर्ट भूमिका खेल्नु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र म एकदमै आभारी छु। हजुरहरूलाई धेरै धेरै सम्मान, माया, respect guys. Alright, take care of yourself। हजुरहरूले चाहिँ यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्दै र अरू साथीहरूलाई पनि रिकमेन्ड गर्दै र फ्यामिलीलाई चाहिँ जति सक्दो छिटो, जति सक्दो धेरै ठुलो बनाउने हाम्रो चाहिँ लक्ष्य चाहिँ छ गाइज। आउनुहोस्, सँगै काम गरौँ, 365 डेजको विटनेस हुनुहोस् है, सँगै आउनुहोस्, बसेर चाहिँ अगाडि बढौँ गाइज। अलराइट, हरेक दिन सिक्दै, हरेक दिन सिक्दै अगाडि बढ्दै, सिक्दै अगाडि बढ्दै, नजानेको कुराहरू चाहिँ सिक्दै अगाडि बढ्दै, हिजोभन्दा आज बेटर गर्दै, आजभन्दा भोलि बेटर गर्ने एउटा लक्ष्य राख्दै हामी चाहिँ एक अर्काले साथ सहयोग सपोर्ट गरेर चाहिँ अगाडि बढौँ। Let's go and hit the target guys है। हाम्रो टार्गेट तपाईँलाई थाहै छ, 365 डेज कम्प्लिट गर्ने, त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ, त्यसपछि फेरि अर्को प्लान गर्दै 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 हामी नन स्टप केही न केही गर्दै अगाडि बढ्ने भन्ने हाम्रो लक्ष्य छ। Alright guys, take care of yourself guys। भोलि म कहाँ जान्छु के गर्छु तपाईँहरूलाई म चाहिँ देखाउने नै छु। Stay tuned guys, thank you very much, see you tomorrow.